नेपाली कांग्रेसका शीर्ष नेताले सातै प्रदेशमा नेकपा एमालेसँगको समीकरण तोड्ने निर्णय गरे पनि कोशी प्रदेशमा पर्ख र हेरको रणनीति बनाएको छ। कोशीमा सरकार गठनको अन्तिम विकल्पका आधारमा सरकार बनेका कारण कांग्रेस कोशी प्रदेशले पर्ख र हेरको रणनीति बनाएको हो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङका अनुसार बिहिबार बसेको प्रदेश स्तरीय कार्यदलको बैठकले परिस्थितिको विश्लेषण गरी अन्तिम निर्णय लिने अधिकार संसदीय दलका नेता उद्धव थापालाई दिएको छ। कोशी प्रदेश सरकारमा नेपाली कांग्रेसको तर्फबाट 5 जना मन्त्रीहरू सहभागी छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
उच्च अदालत विराटनगरले आफ्नो नाममा रहेको जग्गा खाली गर्न निर्देशन दिएपछि विराटनगर महानगरपालिका 4 स्थित नहर टोलका सुकुम्बासी बस्तीमा त्रास फैलिएको छ। अदालतले गत वैशाखमा विराटनगर महानगरपालिकालाई पत्राचार गर्दै आफ्नो नामको जग्गामा भएको अतिक्रमण हटाउन समन्वय गर्न भनेपछि वर्षौंदेखि त्यहाँ बसोबास गरिरहेका सुकुम्बासीहरू अन्यलमा परेका हुन्। सुकुम्बासीहरूले 2020 सालदेखि नै उक्त स्थानमा बस्दै आएको बताउँदै विकल्प नदिए बस्ती हटाउन नहुने बताएका छन्। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने सुकुम्बासी परिवारले सरकारले वैकल्पिक बसोबासको व्यवस्था गरिदिए आफूहरू हट्न तयार रहेको बताए। यस वर्षको असार मसान्तसम्म देशभर जम्मा 61.62% धान रोपाई भएको छ। कृषि, वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर धान खेती हुने 13,66,565 हेक्टर जमिनमध्ये हालसम्म 8,42,068 हेक्टरमा रोपाई सकिएको हो। प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिम प्रदेशमा 87.8% क्षेत्रमा धान रोपाई भएको छ। कोशी प्रदेशमा भने जम्मा 54.9% जमिनमा मात्र रोपाई भएको मन्त्रालयले जनाएको छ। अघिल्लो वर्ष असार मसान्तसम्म देशभर करिब 72% रोपाई भएको थियो। यस वर्ष मनसुन सक्रिय हुन ढिलाइ भएका कारण रोपाई ढिलो भएको कृषि विज्ञहरूको विश्लेषण छ।